नेपाल र बाबुराम भट्टराई मध्ये तपाईँले रोज्नु पर्यो नि, दुईजनामा एकजना कसलाई रोज्नुहुन्छ?
यो दुइटै मान्छेको भाँडो होइन, के को रोज्नु यिनीहरूलाई भनेको? यीभन्दा त ज्योति मगरको कति स्ट्यान्डर्ड थियो हेर्नु भएन विश्लेषण।
माधव कुमार नेपालसँग तपाईँको सम्बन्ध किन बिग्रियो, कारण के हो?
मैले फेरि ज्योति मगरलाई जिस्काएको होइन नि। माधव कुमार नेपाल त मैले भेटेको पनि छैन, त्यो जहिल्यै बिग्रेको अनुहार, ठुस्स परेको अनुहार होइन त्यो। अनि अर्को कुरो अब त्यो उनीहरूकै हेर्नुहोस् न, अहिले माधव कुमार नेपालको अहिले पार्टीको हालत के छ। अर्को बाबुराम भट्टराईको त
झलनाथ खनाल र बाबुराम भट्टराईको अवस्था त्यस्तै छ, झगडा छ।
बाबुराम भट्टराईको हेर्नुहोस् त, बुढी उपाध्यक्ष, छोरी ऊ सचिव, अहिले छोरीलाई कहाँ अल्झाउने भनेर पार्टी खोज्दै हिँडेका छन् चार्दै अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँको राम्रै सम्बन्ध छ त बाबुराम भट्टराईको।
होइन, त्यो गर्नलाई छोरीलाई अड्काउन के गर्नु, पढेको भनेर पिएचडी गरेको भनेर के गर्नु? त्यस्तो पनि पिएचडी हुन्छ? त्यस्तो पिएचडी हुन्छ? त्यो कहाँ पढेको? मेरो विषयमा नि अक्सफोर्ड एनालाइटिकामा नि पढ्नुपर्छ। हार्वर्ड युनिभर्सिटीको प्रोफेसरहरूले अस्ति म छुटेको भोलिपल्ट के भनेर निकाले थाहा छ? दुर्गा प्रसाई भनेको विचार हो, ढोका हो, अब बन्द हुँदैन भनेर निकाले। यिनीहरू भने त अपराधी हुन् भनेर भन्छन्। भनेपछि अब बाबुराम भट्टराईले नि यत्रो
तर बाबुराम भट्टराईले देशमा सुधारको लागि पहल गर्नुभयो नि, प्रधानमन्त्री हुँदाखेरि राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदा राम्रो काम गर्नुभयो।
के गरे? हेत्तेरिका अलिअलि गरे कि, तर अहिले छोरीको जागिरको लागि नि उनलाई अप्ठ्यारो भएको छ भनेपछि देश र जनता त कहाँ गयो? दुर्गा प्रसाईले त एउटा कुरो तँलाई थाहा छ, छोरा छोरी सबैलाई अप्ठ्यारो पारेर, सम्पत्ति सबैलाई अप्ठ्यारो पारेर त्याग गर्यो नि, जेलमा गएर बस्न तयार भयो।